नमस्कार। नेपाललाई युक्रेनको अवस्थामा ल्याइपुर्याउन विभिन्न तह तब्काबाट विभिन्न भूमिकाहरू निर्वाह भइरहेको छ। सगोरा नेपालले लामो समयदेखिबाट एमसिसीको विरुद्धमा नेपाली जनताहरूलाई सजग गराउँदै आइरहेको तपाईहरुलाई अवगत नै छ। ती कैयौँ अवस्थामा हामीहरूले खेलेका भूमिकाहरूका परिदृश्यहरू यदि तपाईहरुलाई अवगत छैन भने तपाईहरुले आर्य अमृत युट्युब च्यानलमा ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। लामो समयदेखिबाट नेपाली जनताहरूले एमसिसीको विरुद्धमा एक ढङ्गले आन्दोलनका मोर्चाहरूमा सरिक भएर आफ्ना टाउको फुटाउन समेत पछि नपरेर ती प्रहरीहरूका लाठी खाएर एमसिसी विरुद्धमा आन्दोलन गरिरहँदा पनि नेपालका राजनीतिक दलका केही सीमित व्यक्तिहरूको व्यक्तिगत स्वार्थपूर्तिकै लागि भनेर नेपाली जनताहरूलाई फेरि एउटा राष्ट्रघाती सम्झौता लादिँदैछ। एमसिसी सम्झौता सदनबाट पारित भएसँगै यसले देशमा एउटा ठुलो विकराल अवस्थाहरू निम्त्याउने खतरा अगाडि देखा परिरहेको छ। लामो समयदेखिबाट नेपालमा एमसिसी पास हुँदाखेरि नेपाल युक्रेन बन्ने अवस्थामा रहनेछ भनेर विभिन्न बुद्धिजीवीहरूले भन्दै गर्दाखेरि विभिन्न राजनीतिक पार्टीका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई यो झुटो भ्रम हो, यो चीनबाट सञ्चालित एउटा प्रोपोगान्डा हो भनेर चाहिँ भ्रमहरू छर्दै आइरहेको हामीहरूले सुन्नमा आइरहेको छ। त एमसिसी विरुद्धमा आवाज उठाउनेहरूलाई अहिले चीनबाट सञ्चालित व्यक्ति भनेर चाहिँ यहाँनिर एउटा आवरण भिराइने गर्दछ। तर यहाँनिर यस्ता कैयौँ अवस्थाहरू अहिले देखा परिरहेको छ जसले एमसिसीको विरुद्धमा किन नेपाली जनताहरूले आन्दोलन गरेका थिए, त्यो आन्दोलनको औचित्य अब पुष्टि हुँदै गइरहेको छ। एमसिसी त केवल नामको एउटा चाहिँ आवरण मात्र हो, यसको भित्र लुकेका कैयौँ रहस्यहरूलाई नेपाली जनताहरूले कैयौँ समयदेखिबाट बुझ्न प्रयत्न गरेकै कारणले गर्दाखेरि आन्दोलनहरू भएका थिए र ती आन्दोलनका औचित्य अहिले कसरी पुष्टि हुँदैछ भन्दाखेरि एकपछि अर्को गर्दै यहाँनिर भित्रभित्रै विभिन्न यस्ता कार्यहरू भइरहेको छ, ती कार्यहरूले पनि यो पुष्टि गर्दछ। हिजो मात्रै इन्डियन सेनाको विमान भैरवामा अवतरण भयो। यही आउँदो मे 16 तारिक अर्थात् बुद्ध जयन्तीको अवसरमा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदि नेपाल भ्रमणमा आउने, विशेषतः लुम्बिनी भ्रमणमा आउने कारणले गर्दाखेरि एक हप्ता अगाडिदेखिबाट अहिले इन्डियन सेनाहरू त्यहाँको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नै कब्जा गर्ने हिसाबले त्यहाँ बसिरहेका छन्। यसलाई एउटा संयोग मात्र मान्न सकिँदैन। यसको केही दिन पश्चात अर्थात् 16 तारिकमा नरेन्द्र मोदि नेपाल आउने लुम्बिनीमा र 18 तारिकमा एकजना एकदमै विवादास्पद व्यक्तित्व नेपाल आउने जानकारी प्राप्त भएको छ। अमेरिकाले विशेषतः तिब्बतको लागि भनेर एकजना अधिकारीलाई चाहिँ प्रमुख बनाएको छ, तिब्बत मामिला हेर्ने प्रमुख बनाएको छ। उक्त महिला अहिले नेपालमा 18 तारिकमा आउने योजना रहेको छ। उज्राजिया नाम गरेकी उक्त महिला इन्डियन मुलुकका नागरिक हुन्। उनी अहिले अमेरिकाद्वारा विशेषतः तिब्बत मामिला हेर्ने अधिकारीको रूपमा उसलाई नियुक्ति गरिएको छ र यस नियुक्तिलाई लिएर चीनले बारम्बार यसको विरोध गरिरहेको छ। त यस्ता विवादास्पद व्यक्ति अहिले लुम्बिनीमा आउने कार्यक्रम रहेको छ र त्यो पनि यसलाई संयोग मान्न सकिँदैन। 16 तारिकमा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदि लुम्बिनीमा आउने र 18 तारिकमा उज्राजिया अमेरिकाबाट नेपाल आउने र अहिले एक हप्ता अगाडिदेखिबाट इन्डियन सेनाहरूले त्यहाँनिर सुरक्षा दिएर तामझाम मिलाइरहेको छ। यी अवस्थाहरूलाई हेर्दै गर्दाखेरि यो लामो समयको यो अन्तरालमा हेर्ने हो भने अहिलेसम्म यसरी नेपालको क्षेत्रमा, नेपालको भूमिमा यसरी एकाधिकार जमाएर कुनै पनि देशका सेनाहरू यसरी बसेको इतिहास छैन। हिजो राजाको शासनकालमा पनि यो इतिहास थिएन र अहिले एमसिसी पारित भएसँगै यी अवस्थाहरू देखा पर्दैछ र यसलाई यति सामान्य रूपले बुझ्न पनि मिल्दैन, किनकि यसभित्र धेरै यस्ता विषयहरू लुकेका छन्। ती विषयहरूलाई हामीहरूले उजागर गर्दै गर्दाखेरि यसलाई एउटा झुटो कुरा भनेर चाहिँ यहाँ व्याख्या विश्लेषण हुने गर्दछन्। तर लामो समयदेखिबाट हामीहरूले एमसिसीका विरुद्धमा विभिन्न सूचनाहरू सम्प्रेषण गर्दै गर्दाखेरि ती सूचनाहरू कालान्तरमा आएर ती पुष्टि हुँदै आइरहेका छन् र यो पनि पुष्टि हुनेछ। अहिले हामीहरूलाई अवगत नै छ, नेपाल एक चीन नीतिमा एकदमै अडिग रहेको थियो आजका दिनसम्म, तर एमसिसी सम्झौता पारित भएसँगै नेपालको भूराजनीतिक अवस्था चाहिँ हेरफेर बदल भएको छ, हामीहरूलाई थाहा नै छ। नेपाल अहिले आफ्नो जुन लामो समयको अन्तरालसम्म चाहिँ आफ्नो विचारमा अडिग थियो, एउटा परराष्ट्र नीतिमा अडिग थियो, ती सम्पूर्ण नीतिहरू चाहिँ अहिले बिस्तारै बिस्तारै चाहिँ नेपालले छाड्दै गइरहेको छ। त्यो हामीहरूलाई अवगत नै छ। युक्रेन नीति, युक्रेनलाई चाहिँ जुन युक्रेन समर्थन जनाएर यो सरकारले जुन ती नीतिहरूलाई चाहिँ हेरफेर गरेको छ, ती नीतिहरू क्रमशः झन् पछि झन् चाहिँ नेपाल चाहिँ आफ्नो नीतिबाट चाहिँ पछि हट्ने क्रममा रहेको देखिन्छ। अहिले हामीहरूले हेर्ने भने नेपाल एक चीन नीतिबाट पर हटेको छ। दलाई लामा जसले तिब्बतलाई चीनबाट टुक्राउनका लागि चाहिँ एउटा आन्दोलन विभिन्न तह तब्काबाट गरिरहेको अवस्थामा चाइनादेखिबाट हटाइसकेपछि इन्डियाले संरक्षण दिइरहेको हामीहरूलाई अवगत नै छ। र नेपालमा दलाई लामा को गुम्बा बन्दैछ, त्यो पनि लुम्बिनीमा। र यही लुम्बिनीमा दलाई लामा को गुम्बा बनाउनका लागि अहिले इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदि र तिब्बत मामिला हेर्ने अमेरिकी उज्रा जिया अहिले नेपाल भ्रमणमा रहेका छन्। उनीहरूको भित्री रहस्य यही नै हो कि लुम्बिनीमा दलाई लामा को गुम्बा निर्माण गर्ने। र यसलाई सामान्य ढङ्गले हामीहरूले बुझ्न सक्दैनौँ, किनकि आजका दिनसम्म नेपाल एक चीन नीतिमा स्पष्ट रहेको थियो, तर एमसिसी सम्झौता पारित भएसँगै नेपाल अब युक्रेन बन्ने अवस्थामा अगाडि बढ्दैछ। यस अर्थमा कि नेपालका राजनीतिक व्यक्तित्वहरूले चीनलाई जिस्काउँदैछन्, चीनलाई गिजोल्दैछन्। अमेरिकाको नीति अनुसारले नेपालले आफ्ना कामहरू अगाडि बढाउँदैछन्। नेपाल एक चीन नीतिमा अहिले अडिग हुन नसकेको कारणले गर्दाखेरि नेपाल युक्रेन बन्ने अवस्थामा रहेको छ भनेर हामीहरूले भन्दै गइरहेका छौँ। त यी अवस्थाहरूबाट हामी कसरी छुटकारा पाउन सक्दछौँ त? नेपाललाई युक्रेन बन्न दिने वा नेपाल एक चीन नीतिमा अडिग भएर हाम्रा दुई छिमेकी राष्ट्रहरू इन्डिया र चाइनालाई समकक्षी ठानेर उनीहरूलाई आफ्नो समान ढङ्गले व्यवहार गरेर चाहिँ हिजोको दिनदेखिबाट आजको दिनमा पनि त्यही व्यवहार गर्दै हामी चाहिँ सुरक्षित भएर बस्ने, यो एउटा प्रश्न चिन्ह खडा भएको छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण हात नेपाली सेनाको पनि रहन्छ, किनकि नेपाली सेनाले आजका दिनसम्म हेर्ने भने कैयौँ यस्ता असमान सन्धि सम्झौताहरूमा नेपाली सेनाले आजको दिनसम्म मुख खोल्न सकेको छैन र नेपाली सेनाले चाहेको खण्डमा नेपाललाई बचाउन सक्दछ भनेर विभिन्न राजनीतिक विश्लेषक बुद्धिजीवी वर्गहरूले यो बारम्बार गरिरहेका छन् र नेपाली सेनाहरूलाई यसका पक्षमा, नेपाल राष्ट्र जोगाउने पक्षमा उभिनका लागि पनि बारम्बार अनुरोध भइरहेको छ। तर नेपाली सेनाले त्यो कदमलाई आत्मसात गरेर अगाडि बढ्न सकेको हामीहरूले देखेनौँ। अब अहिलेको वर्तमान अवस्था हेर्ने हो भने विश्वको चाहिँ कैयौँ देशहरूका चाहिँ इतिहास हेर्ने हो भने कैयौँ देशहरूमा यस्ता भयावह अवस्था आइराख्दाखेरि त्यहाँका सेनाहरूले देशलाई सम्हाल्ने काम गरिरहेका छन् र नेपालमा पनि त्यो भयावह अवस्था देखा पर्दैछ। र यी अवस्थाहरूमा नेपाली सेनाले यदि चाहन्छ भने देश जोगाउन सक्दछ। उसले आजको दिनमा पनि चाहेको खण्डमा नेपाललाई बचाउनका लागि आफ्नो भूमिका निर्वाह गर्न सक्दछ। तसर्थले गर्दाखेरि यदि यो भिडियो नेपाली सेना समक्ष पुग्दछ भने नेपाली सेनाले अबको दिनमा यो राष्ट्र जोगाउनका लागि आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्दछ। त नेपाली जनताहरूले अबको विकल्पको रूपमा नेपाली सेनालाई देखेका छन् र नेपाली सेनाले नेपाली जनताको मनोभावना बुझेर यो वर्तमान अवस्थाबाट छुटकारा दिलाउनका लागि आफ्नो भूमिका देखाउन आवश्यक छ। त यी परिदृश्यहरू देखिरहेको छ र चीनले स्पष्टसँग बताइसकेको छ कि यदि नेपालमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन्छ भने चीनले आफ्नो सेना नेपालमा झार्नेछ भनेर खुलेआम उसले एउटा धम्कीपूर्ण शैलीले बताइसकेको छ। त नेपाल कसरी युक्रेन बन्दैछ भन्दाखेरि यी घटनाहरूलाई हामीहरूले गहिराइमा बुझेर हेर्ने भने नेपालमा अहिले चीन विरुद्ध गतिविधिहरू हुन गइरहेको छ र चीनले यदि नेपालमा चीन विरुद्ध गतिविधि हुन्छ भने हामीहरूले हाम्रो सेना झार्छौँ भनेपछि यी अवस्थाहरू देखिँदै गर्दाखेरि नेपाल युक्रेनको दिशातिर अगाडि बढ्दैछ भनेर हामीहरूले भन्न सक्दछौँ। र अहिले न्युजहरूमा पनि आएको छ कि चीनले नेपाललाई नाकाबन्दी गरेको छ। नेपाल चीनका कैयौँ सीमा क्षेत्रहरू अहिले बन्द गरिएको छ।
त अहिले जानकारहरूले यो पनि बताइरहनु भएको छ कि चीनले आफ्नो क्षेत्रहरू खाली गर्दैछ, अर्थात् यो तातोपानीदेखिबाट उताका लासाहरू ती क्षेत्रहरू अहिले खाली गर्दैछ। त्यो किन खाली गर्दैछ भन्दाखेरि हामीहरूले बुझ्न सक्दछौँ कि नेपालमा चीन विरुद्ध गतिविधिहरू हुँदै गर्दाखेरि उसले त्यहाँबाट केही कदम चाल्नका लागि अहिले ती क्षेत्रहरू खाली गरेको भन्ने जानकारहरूको पनि भनाइ आइरहेको छ। र तिब्बतबाट नेपालमा तिब्बतीहरू घुसपैठ गरेर नेपालबाट तिब्बत विरुद्ध आन्दोलन चर्काउने ती घटनाहरू अहिले घट्ने क्रममा रहेको अवस्थाले गर्दाखेरि चीनले नेपाललाई नाकाबन्दी गरेको हिसाबले अहिले आफ्नो क्षेत्रहरूलाई चाहिँ बन्द गरेको छ, सिल्ड गरेको छ। त्यहाँबाट कोही पनि आवात जावात गर्नको लागि निषेध गरिएको छ। र यी अवस्थाहरूलाई हामीहरूले हेर्दै गर्दाखेरि नेपालमा एउटा भयावह, एउटा एकदमै खतरनाक अवस्था आउँदै गरेको हामीहरूले अनुभूत गर्न सक्दछौँ।